नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी 2082-83 को बजेट देशले पाइसकेको छ। बजेट आइसक्दाखेरि पनि यसको बहस भने अझै पनि निरन्तर रूपमा चलि नै रहेको छ। निजी क्षेत्रले ठूलो तारिफ गरेको बजेटको विपक्षी दलहरूले पनि आलोचनाको स्वर सार्वजनिक गरेका छैनन्। पपुलिस्ट नभई यथार्थपरक बजेट आएको भनिरहँदा नेपाली नागरिकलाई विदेशमा लगानी गर्ने बाटो पनि खोलिदिएको छ। तर बजेटमा गरिएको यो प्रावधानप्रति आशंका, चिन्ता र संशय भने पैदा भइरहेको छ। बजेट के निजी क्षेत्रले भने झैँ तारिफ योग्य हो या केही गल्ती बजेटले अझै पनि बोकेको छ? यिनै विषयमा केन्द्रित रहेर प्राइम कर्पोरेटको यसपटकको संस्करणमा कुराकानी गर्नको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल विकास अनुसन्धान प्रतिष्ठानका प्रमुख कोअर्डिनेटर एवं अर्थविद डाक्टर रुद्र सुवाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्कार।
अब मैले 2082-83 को बजेट सँगसँगै केही बुँदाहरूलाई समेटेर अगाडि पनि भनि नै सकेको छु। बजेट 2082-83 को बजेट देशले पाइसकेको छ। बजेटको यहाँले नजिकबाट निहाली नै रहनु भएको छ। विभिन्न यसको विषयमा बहसहरू पनि भइरहेको छ। त्यो बहसहरूमा यहाँ पनि समावेश हुनुहुन्छ र आफ्नो तर्कहरू यहाँले राखिराख्नु भएको छ। यहाँलाई कस्तो लाग्यो यसपालिको बजेट? यो तारिफ योग्य छ या छैन, के छ खासमा?
हजुर, अब मैले यसलाई भन्नुपर्दाखेरि यो मिश्रितै छ। अब कतिपय कुराहरू, केही कुराहरू नयाँ पनि आएका छन्, जुन चाहिँ अब त्यसलाई एक्नोलेज गर्नु पनि पर्छ, आएका नयाँ कुराहरूलाई अथवा राम्रा कुराहरूलाई भने। केही कुराहरू चाहिँ अब पुरानै पनि छन्, पुरानैको कन्टिन्युएसन, त्यसको निरन्तरता पनि छ। तर यति हुँदाहुँदै पनि के छ आशंका सबैतिर भनेदेखि अब यो बजेट पनि यसको कार्यान्वयनको उसमा चाहिँ कति कति सफल हुन्छ भन्ने कुरा छ।
हजुर,
त्यस कारणले यदि यो बजेट चाहिँ राम्रोसँग कार्यान्वयन हुन सक्यो भने, भयो भने चाहिँ यो बजेटले अघि सारेका कुराहरू, कतिपय कुराहरू चाहिँ राम्रा कुरा, नयाँ कुराहरू र एउटा सकारात्मक कुराहरू चाहिँ यो बजेटमा छन्।
भनेपछि यो 2082-83 को बजेटलाई तारिफ योग्य भन्न मिल्छ यदि कार्यान्वयन भयो भनेदेखि।
यदि कार्यान्वयन भयो भने यसलाई तारिफ योग्य भन्न मिल्छ र एउटा माइलस्टोन पनि हुनसक्छ।
हजुर।
तर यदि फेरि पनि यो कार्यान्वयन के हुन्छ, अब विगतमा जस्तै अब नारामा धेरै कुराहरू आउने तर कार्यान्वयन चाहिँ राम्रोसँग हुन नसक्ने, त्यस्तो भयो भने त अब केही भन्न सकिएन। तर यदि कार्यान्वयनको पाटोमा अलिकति ध्यान दिने हो भने सरकार चाहिँ त्यसमा लागि पर्ने हो, लाग्ने हो भने र यो बजेट कार्यान्वयन हुन सक्यो भने चाहिँ यसले एउटा सकारात्मक दिशातिर अर्थतन्त्रलाई लान सक्ने सम्भावना चाहिँ छ।
अब बजेट निर्माण हुँदै गर्दाखेरि सबै क्षेत्रको सल्लाह सुझावहरू समावेश गरिन्छन्, अर्थात् भनौँ समेटिन्छन्, हैन? त्यसमा कतिपय अवस्थामा कतिपय सल्लाह सुझावहरूलाई समावेश गरिएको पनि हुन्छ बजेटमा, कतिपय अवस्थामा नगरिएको भन्ने गुनासोहरू पनि बेला बखतमा उठि नै रहेका हुन्छन्। निजी क्षेत्रले मागेको र चाहेको सबै पाएको भन्ने चर्चा यतिखेर हामीले सर्वत्र सुनिरहेका छौँ, सुनिएको छ। सरकारको यो निजी क्षेत्रप्रतिको लगाव अर्थात् भनौँ यो अगाध प्रेम हो खासमा, कसरी किन होला यो?
हजुर, अब यसमा के छ भने यो बजेटको उद्देश्य नम्बर 1 मा के भनेको छ भने देशको उत्पादन, आर्थिक उत्पादन बढाउने र उत्पादकत्व बढाउने भनेर चाहिँ उद्देश्य राखिएको छ। उत्पादन, उत्पादकत्व बढाएर गरिबी कम गर्ने भनेको छ।
हजुर।
यो आफैमा यो त धेरै महत्त्वपूर्ण कुरा भएन, एकदमै राम्रो कुरा हो र निजी क्षेत्रले पनि सबैले वास्तवमा समर्थन गर्नुपर्ने कुरा हो। उद्देश्य नम्बर 1 मै यो कुरा छ र साथसाथै उता प्राथमिकतामा पनि यही कुरा छ। प्राथमिकता अरू सबै कुरा मध्ये यही कुरालाई राष्ट्रिय उत्पादन बढाउने, उत्पादकत्व बढाउने कुराहरू नै छ प्राथमिकतामा पनि।
हजुर।
अब निजी क्षेत्र भनेको के त? हाम्रा निजी क्षेत्र, उद्योगपति, अब व्यवसायीहरू, यी सबै कुराहरू हुन्, सबै हुन्। उहाँहरूले यो उत्पादन बढाउने, रोजगारी बढाउने र यी कुराहरू गर्दाखेरि उहाँहरू सन्तुष्ट हुनु स्वाभाविकै हो। तर पनि फेरि अब यो कतिसम्म यो जुन सरकारले राखेको लक्ष्य छ, उद्देश्य छ अथवा प्राथमिकता छ, यो चाहिँ कतिसम्म यो कार्यान्वयन हुन्छ, कतिसम्म पालना हुन्छ भन्ने कुराले चाहिँ अब फेरि पनि निर्धारण गर्छ। तर बजेट एज सच हेर्ने हो भने यो यसलाई सकारात्मकै मान्न सकिन्छ। अब हाम्रो विभिन्न समयमा भन्नाले 73औँ बजेट हो यो अहिले आएको, 73 2008 सालमा सुरु भएर भएको बजेट अहिलेसम्म आउँदाखेरि अब कतिपय अवस्थामा चाहिँ यो एउटा सफलता पनि केही एचिभ गर्न सफल भएको छ भने कतिपय कुरा चाहिँ अब कस्तो छ भने त्यो बजेटमा रहेको छ तर कार्यान्वयन चाहिँ एकदमै फितलो भएर त्यो काम चाहिँ अब एउटै प्रोग्राम कति वर्षौँ वर्षसम्म कन्टिन्यू निरन्तर भएको छ, त्यो राम्रोसँग सक्सेस सफल भएको छैन र निर्धारित बजेट पहिला राखिएको बजेटभन्दा कैयौँ गुणा चाहिँ बढी भएर त्यो कार्यक्रमहरू चाहिँ एक किसिमले अब जेनेतेन त्यो पुरा भए पनि राम्रोसँग त्यसलाई सफल भनेर हामी भन्न सक्दैनौँ। त्यस्तो यदि समयमै त्यो भएन र त्यसको कस्ट चाहिँ धेरै बढेर गयो भने त्यसलाई सफल भनेर भन्न सकिँदैन, कार्यान्वयन भएन भने सकिएन।
कार्यान्वयन भएन भनेदेखि चाहिँ त्यसलाई सफल भन्न सकिएन। अब सरकारले यसको बारेमा बहस भइराख्दाखेरि हैन, जुन अर्थमन्त्रीज्यूले चाहिँ पपुलिस्ट यो बजेट नभएर यथार्थपरक बजेट आएको छ भनेर उहाँले भनिरहँदाखेरि चाहिँ यदि कार्यान्वयन हुन्छ या हुँदैन भन्ने आशंका आफ्नै ठाउँमा रहेको छ। कतिपय अवस्थामा बजेट अलिकति ठुलो आयो अर्थात् भोल्युम अलि धेरै भयो भन्ने खालको कुराहरू पनि बेला बखतमा नउठेका होइनन्, उठिरहेका छन्। अब कुरा कहाँनिर जोडिन्छ त भन्दा कार्यान्वयनको पाटोमा। यो कार्यान्वयनमा जानको लागि चाहिँ अहिलेदेखि नै निजी क्षेत्र सँगसँगै अब निजी क्षेत्र पनि सन्तुष्ट छन् बजेटलाई लिएर भनिरहँदाखेरि निजी क्षेत्र र सरकार बिचमा चाहिँ कस्तो खालको समन्वय हुन आवश्यक देख्नुहुन्छ यहाँले?
हजुर हजुर, हाम्रो हुन त पहिला पनि आइसकेको हो पब्लिक प्राइभेट पार्टनरसिप भनेर। हाम्रो सबै आर्थिक विकास चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा चाहिँ जानुपर्छ र जान्छ भन्ने कुरा पहिला पनि आइसकेको हो र अहिले पनि त्यही कुरा छ।
हजुर
र कतिपय कार्यक्रमहरू चाहिँ पब्लिक र प्राइभेट मिलेर गर्ने, संयुक्त रूपमा गर्ने भन्ने खालको कुराहरू कतिपय कार्यक्रमहरूमा त्यो देखिन्छ। यदि त्यो साँचो अर्थमा त्यो भयो भने अब यो बजेट चाहिँ यसलाई राम्रै मान्न सकिन्छ। अब जहाँसम्म कुरा पपुलिस्टको कुरा भयो, पपुलिस्ट चाहिँ अब आम्दानीको स्रोतहरू एकातिर एक ठाउँमा छ, त्यो त अब सीमितै छ, हामीलाई थाहा, सबैलाई थाहा भएकै कुरा हो।
हजुर,
अर्कोतिर अब यो पनि गर्ने ऊ पनि गर्ने भनेर यावत तपाईँको लामो लिस्ट होइन, त्यो कार्यक्रमहरूको चाहिँ बजेट कार्यक्रमहरूको चाहिँ लामो लिस्ट बनाएर अनि त्यो बजेट चाहिँ छर्ने होइन, छर्ने काम भयो भने र त्यसलाई चाहिँ अब पपुलिस्ट भनेर भन्न सकिन्छ।
यसपालिको बजेट त्यस्तो पपुलिस्ट छैन, छरिएको छैन हैन त?
त्यस अलिक कम अब 4600 कति है, त्यति कार्यक्रमहरू चाहिँ पहिलाको काटिएको भनेको छ, हटाइएको, त्यो सानोतिनो त्यो छरिएको 4500 भन्दा बढी चाहिँ कार्यक्रमहरू काटिएको र अनि मुख्य मुख्य कुराहरूमा, मुख्य मुख्य परियोजनाहरू, मुख्य मुख्य कार्यक्रमहरूमा चाहिँ फोकस गरिएको छ भनिएको छ।
छरिएको। अब यो मुख्य मुख्य कार्यक्रमहरूको कुरा गर्दै गर्दाखेरि कतिपय छरिएका बजेटहरूलाई काटिएर चाहिने चाहिने आवश्यक मात्रै अर्थात् भनौँ यथार्थपरक बजेट आउँदै गर्दाखेरि चाहिँ केही नयाँ पनि सुरुवात भएका छन्। अब बजेटले नेपाली नागरिकलाई विदेशमा लगानी गर्नको लागि बाटो खोलिदिएको छ, अर्थात् भनौँ छुट दियो भनेर भनिएको छ। यो निर्णयले देशको पुँजी पलायन हुने भन्दै आलोचना पनि त सुरु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यसलाई हामीले सन्तुलित किसिमले यसलाई हेरिनुपर्छ र त्यही अनुसारको चाहिँ उ गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यो भनेको के त भन्दाखेरि तपाईँको अब विदेशमा लगानी गर्ने भन्ने कुरा अब जसरी हामी भन्छौँ अब विदेशीहरूले नेपालमा आएर लगानी गरून् भनेर भन्छौँ र त्यसको लागि हामी विभिन्न सम्मेलनहरू गरेका छौँ, विभिन्न कन्फरेन्सहरू गरेका छौँ लगानीलाई भित्राउनलाई भनेर। त्यसमा अब हाम्रो धेरै त्यसमा पनि हाम्रो निकै लगानी भएको छ, तर भित्राउनको लागि लगानी भएको छ, तर त्यो अनुसारको प्रतिफल चाहिँ आइरहेको छैन साँचो अर्थमा।
भएको छ विदेशी लगानी नेपालमा भित्र्याउनको लागि। हजुर, देखिया छैन।
अब केही केही भएका छन्, नभएको होइन, तर जुन हामीले अपेक्षा गरेको हो, जुन हामीलाई चाहिएको हो, त्यो अनुसार भइरहेको नभएको अवस्था छ भने अब एकातिर हामी लगानी भित्र्याउने, विदेशी लगानी भित्र्याउने भनेर भन्दैछौँ भने साथसाथै अब स्वदेशीहरूले अथवा नेपालीहरूले विदेशमा लगानी गर्न पाउने जुन कुरा हो, यो अब यो संसारै एउटा ग्लोबल मार्केट भइसकेको अवस्थामा त्यो कुराबाट चाहिँ नेपालीलाई चाहिँ विदेशमा लगानी गर्न छुट नदिने भन्ने कुरा त्यति तर्कसङ्गत चाहिँ हुँदैन।
छुट हुँदैन,
त्यस अर्थमा पनि अब हाम्रो 2022 सालमा हो क्यार, त्यति पुरानो एउटा कानुनले के भनेको छ भन्दाखेरि यो कुनै पनि हिसाबले विदेशमा पैसा लान पाइँदैन, लगानी गर्न होस् अथवा अरू कुनै हिसाबले पनि धेरै बन्देजहरू, धेरै अप्ठ्यारोहरू छ। अब यस्तो एउटा ग्लोबल मार्केटमा अब नेपाल पनि एउटा त्यो ग्लोबल उसको चाहिँ सदस्य हो होइन, सदस्य हो र यसमा डब्लुटिओमा चाहिँ उसले साइन गरेको छ होइन, यी यावत कुराहरू छन्। त्यस कारणले त्यो दोहोरै रूपमा यसलाई चाहिँ हेरिनुपर्छ। तर त्यस अर्थमा त्यो नेपालीले पनि चाहेको खण्डमा अब लगानी विदेशमा लगानी गर्न पाउने त्यो जुन अधिकार हो नेपालीको, त्यसलाई पनि सुरक्षित चाहिँ गर्नुपर्छ। तर कुरा के छ भने यसको अर्थ हामी अब जति पायो त्यति रकमहरू चाहिँ लगानीको लागि उपलब्ध गराउन सक्छौँ लगानीकर्ताहरूलाई, हाम्रो त्यो हैसियत छ, त्यो क्षमता छ भनेर एकचोटि त्यसलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गर्नुपर्ने चाहिँ हुन्छ। र त्यो गर्नलाई चाहिँ अब आवश्यक नियमहरू, कानुनहरू होइन, त्यो कानुनहरूले चाहिँ रेगुलेट गर्नुपर्छ। अब चाहे जति लगानीकर्ताले, अब स्वदेशी हाम्रो नेपाली लगानीकर्ताहरूले मागेको जति रकम त्यो फरेन करेन्सीमा होइन, वैदेशिक उसमा चाहिँ हामी उपलब्ध गराउन सक्ने, उनीहरूलाई दिन सक्ने कुरालाई, सक्ने नसक्ने कुरालाई चाहिँ विचार गरेर त्यो आवश्यक नियमनबाट चाहिँ त्यसलाई चाहिँ सन्तुलनमा राखेर हामीले चाहिँ त्योहरू गर्नुपर्छ। र त्यसको लागि चाहिँ पहिला चाहिँ स्पष्ट कानुनी प्रावधानहरू चाहिँ हुन पर्यो।
प्रावधानहरू हुन पर्यो। हजुर, अब यहाँले भने जस्तै देशमा लगानी भित्र्याउनको लागि चाहिँ अथक प्रयासहरू गरिरहेको अवस्था छ, विभिन्न सम्मेलनहरू गरिएका छन् होइन, लगानी सम्मेलन लगायत विभिन्न सम्मेलनहरू गर्दै गर्दाखेरि त्यसमा पनि देशको बजेट नै खर्च भइरहेको अवस्था छ। यस्तो अवस्थामा यो निर्णय किन भन्ने यतिखेर एउटा बहसको विषय पनि बनिरहेको छ नि त, यसलाई चाहिँ कसरी लिने?
हजुर, अब
सोचे जस्तो लगानी, विदेशी लगानी नेपालमा भित्र्याउन सकिरहेको अवस्था छैन।
सकेको छैन।
अब देशमा भएको पुँजी पनि फेरि विदेशमा जाने भयो, यो सम्भव छ?
हजुर हजुर, अब होइन, यो दुइटैतर्फ काम गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि देशभित्र लगानी गर्ने वातावरण चाहिँ बन्नुपर्छ, त्यो बनाउनु पर्छ, त्यो बनाउने हो, सरकारले बनाउने न अहिलेसम्म।
अहिलेसम्म नबनेको कारणले गर्दाखेरि नभित्रिएको विदेशी लगानी कहाँनिर चुक भइरहेछ त त्यसो भए?
एक्ज्याक्टली हो नि, होइन, यो यसमा धेरै उहरू छ होइन, यसमा धेरै बहसहरू गर्न सकिन्छ। लगानी गर्ने वातावरण भन्ने नभइकन वास्तवमा स्वदेशी होस् अथवा विदेशी, स्वदेशीले पनि, देशवासीले पनि, मतलब नेपालीहरूले पनि लगानी गर्न नसकिरहेको अवस्थामा अथवा लगानी गर्नलाई उपयुक्त वातावरण नभइरहेको अवस्थामा त्यो विदेशी लगानी त कसरी आउँछ अनुमान गर्नु होइन, आउन सक्दैन।
नभइरहेको अवस्थामा। हजुर, आउँछ। त्यसो भएदेखि अब यहाँबाट स्वदेशबाट विदेशमा लगानी गयो भनेदेखि चाहिँ, पुँजी गयो भनेदेखि चाहिँ विदेशी लगानी नेपालमा आउन सक्ने सम्भावना छ,
हजुर होइन, विश्वासको वातावरण पनि बन्छ र त्यो बनाउनु पर्छ।
एउटा विश्वासको वातावरण बन्छ भन्न खोज्नु भयो यहाँले?
विश्वासको वातावरण मान्छेले अब लगानीकर्ताहरूले या नेपालमा लगानी भएर हिँड्छन्, लगानी गरिदिउँ न त भनेर लगानी गर्ने होइन नि। यहाँ त आवश्यक त्यो लगानी गरेर केही प्रोफिटहरू, नाफाहरू चाहिँ जेनेरेट हुने भयो, त्यो निश्चित भयो भने बल्ल लगानी गर्न आउँछ, नत्र कसरी लगानी गर्छ? कुनै यो त व्यवसाय भनेको त नाफाले गाइडेड, डिभिडेन्डले चाहिँ गाइड गर्ने कुरा हो होइन। त्यसो भएर यो वातावरण त बनाउनै पर्छ। अब हाम्रो विभिन्न हिसाबले अब धेरै कुराहरू हाम्रो नमिलेको कुरा छन् भनेर भनेको छ। यो क्रेडिट रेटिङदेखि लिएर सारा यी कुराहरू चाहिँ हाम्रो अब उसमा छ, अब ग्रे लिस्टमा परेको छ।
यो बजेटले हैन देश ग्रे लिस्टमा छ, त्यसबाट निस्किनको लागि चाहिँ कतिको सहयोग गर्ला त?
हजुर हो, पक्कै पनि यसले केही सहयोगी नै होला, किनभने जब लगानीकर्ताहरू चाहिँ यहाँ बढे भने होइन, नेपालमा आउने लगानीकर्ताहरू अथवा विदेशमा पनि लगानी गर्ने नेपालीहरू पनि यसरी बढ्यो भने एउटा वातावरण चाहिँ त्यो एउटा के सङ्केत गर्छ भने त्यसले बिस्तारै नेपालमा पनि लगानी गर्ने वातावरण बन्दैछ भन्ने कुराको लाई चाहिँ सङ्केत गर्छ होइन। त्यो चाहिँ अब त्यो भयो भने यसले पक्कै पनि बिस्तारै यसलाई चाहिँ कम गर्दै जाला, अथवा यो जुन आशंका हो अथवा यो वातावरण चाहिँ बिग्रेको, लगानीको वातावरण अनुकूल नभएको भन्ने कुराहरू चाहिँ बिस्तारै साम्य हुँदै जाला।
हजुर, तब मात्रै बजेटलाई स्वागत योग्य रह्यो र यो फलदायी भयो भन्न सकिएला हैन त? यसमा पनि जोड्न सकियो।
हजुर, अब यसमा पनि जोड्न सकिएला र अब त्यही हो। अब यो कुरा यो पनि च्यालेन्जिङ छ सरकारलाई, चुनौतीपूर्ण त चुनौतीपूर्ण छ यो, किनभने अब सीमित हाम्रो विदेशी विनिमय अथवा विदेशी सञ्चित, विदेशी रकमको सञ्चित छ, त्यो सीमित रकमलाई कसरी सन्तुलित बनाएर लगानीकर्ताहरूलाई पनि उपलब्ध गराउने र देशको जुन आवश्यकता हो, देशभित्र अब सारा हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ आयातमुखी छ, हामी आफ्नो उत्पादनमा भन्दा पनि आयात गरेर हामीले चलाइराखेका छौँ, हाम्रो सारा कन्जम्सनका उपभोगका कुराहरू चाहिँ चलाइरहेका छौँ।
छ। हजुर।
अथवा त्यस्तो अवस्थामा चाहिँ हामीले यो विदेशी विनिमयको हामीलाई सारा वस्तुहरू संसारभरि बनेका, संसारभरिबाट आयात गर्नको लागि त्यो विनिमय चाहिनेवाला छ। त्यस कारणले आफ्नो आवश्यकता र लगानीकर्ताहरूको लगानीको माग, त्यो दुइटै कुरालाई पुर्याउन सक्ने गरी, धान्न सक्ने गरी चाहिँ विदेशी विनिमयको उपलब्धताको चाहिँ एउटा के भन्ने ग्यारेन्टी गर्नुपर्ने हुन्छ।
हजुर। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य विषयमा पनि हामी प्रवेश गरेर छलफल गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा रहेर 2082-83 को बजेट कस्तो छ यसको बारेमा विश्लेषण गरिरहेका छौँ। सँगसँगै बजेटले नेपाली नागरिकलाई विदेशमा लगानी गर्न पनि छुट दिएको छ, यो कतिको उपयुक्त हो या होइन लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
अब हामीले ग्रे लिस्टको कुरा गऱ्यौँ होइन, विदेशमा नेपालीलाई विदेशमा लगानी गर्न छुट दिनु उपयुक्त हो या होइन यसको बारेमा पनि केन्द्रित रहेर कुराकानी गरि नै हाल्यौँ। सँगसँगै यसपटक आकार बढाएर आएको बजेट 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको छ। यसको लागि जुन स्रोतको परिकल्पना बजेटमा गरिएको छ यो यथार्थपरक मान्न सकिन्छ या सकिँदैन त?
यसमा आशंकाहरू चाहिँ छन्।
छन्।
जस्तो अब राजस्व 13 खर्बभन्दा माथि राजस्व गर्ने कुरा छ होइन, उठाउने कुरा छ। अब त्यो कुरा चाहिँ अब अहिलेसम्मको हाम्रो राजस्व चाहिँ 10 खरबभन्दा कम चाहिँ उठेको छ। अब एक महिना बाँकी छ होइन, एक महिना लगभग बाँकी छ। 13 खरबको चाहिँ अर्को वर्ष हामी राजस्व उठ्छ भनेर भनेका छौँ। अब त्यो यसबाट यसरी हेर्दाखेरि पनि अब 13 खर्ब चाहिँ उठ्ला त राजस्व सम्भव छ त भन्ने कुरा छ।
सम्भव छ त?
त त्यसो भएर अब यहाँनिर एउटा आशंकाको शङ्काको उ त छ। अब यो त राजस्वको कुरा भयो होइन। अब हामी बाँकी जुन डेफिसिट हो त्यो बजेटको 19 खरब 64
19 खर्ब 64 अर्ब।
खरब 64 अर्बको बजेटको जुन बाँकी हो त्यो बाँकी चाहिँ हामी ऋणमा ऊ हुने, त्यो घाटाको जुन बजेट हो, घाटाको रकम लगभग 6 खर्बको होइन, 6 खर्ब माथिको, त्यो चाहिँ अब ऋणबाट आपूर्ति गर्ने, त्यो ऋणबाट लिने र त्यसमा चाहिँ के अरे आन्तरिक ऋण र बाह्य ऋणबाट उ गर्ने भनेर भनिएको छ।
हजुर।
अब त्यसको त्यो चाहिँ के छ भन्दाखेरि अब त्यसको आफ्नै ठाउँमा एउटा त्यसको लिमिटेसन छ कि सीमा छ ऋणको। ऋण यहाँले हामीले हेऱ्यौँ भनेदेखि यो पछिल्लो समयमा हाम्रो आउटस्ट्यान्डिङ लोन भन्छ, त्यो भनेको अहिलेसम्म एकुमुलेट भएर हामीले जम्मा हामीले हामीलाई ऋण लागेको भनौँ न, ऋण लागेको चाहिँ त्यो 26 खर्बभन्दा माथि छ भनेको जिडिपीकै 43-44% 45%को एराउन्डमा छ त्यो।
छ।
त्यो भनेको अब इतिहासमै हुन चाहिँ त्यसलाई एकदमै आपत्तिजनक भनेर अहिले भनी त नहालौँ होइन। अब त्यो ऋण चाहिँ अब सही ठाउँमा उत्पादनशील कामहरूमा प्रयोग भयो भने देशमा है, अब पूर्वाधार बनाउनेदेखि लिएर उत्पादनशील क्षेत्रहरूमा लगानी भयो भने त्यो त्यति आपत्तिजनक होइन त्यो ऋण, होइन।
त्यसो भएदेखि बजेट सुस्त रहेको, जुन लामो समयदेखि नेपालको अर्थतन्त्र चलायमान बन्न नसकेको अवस्थामा चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन कतिको सहयोगी होला त यो बजेट?
हजुर, अब त्यही त। अब यसमा एउटा अर्को कुरा म जोडिहाल्छु। त्यो भनेको के भन्दाखेरि हाम्रो साधारण खर्च जुन चालु खर्च भनेर भन्छ नि, त्यो चालु खर्च चाहिँ अत्यधिक रूपमा बढेर गएको छ, अनि त्यो सञ्चालन खर्च अथवा चालु खर्च त्यसरी बढेर जानु एकातिर, अर्कोतिर हाम्रो विकास खर्च भन्छ अथवा पुँजीगत खर्च भन्ने त्यसलाई भनिन्छ, त्यो चाहिँ अब घट्दै गइरहेको छ, घट्दै जानु, त्यो चाहिँ अब त्यति राम्रो सङ्केत चाहिँ होइन।
बढेर गएको छ। हजुर, घट्दै जानु। हजुर।
त्यसले किनभने अघि हामीले कुरा गऱ्यौँ, लगानीको लागि वातावरण बनाउनलाई पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ है।
तयार गर्नु पर्यो।
अब यो विभिन्न खालको ऊहरू, अब निर्माणका कुराहरू, बाटोघाटोकोदेखि लिएर सबै कुराहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ पुँजीगत खर्च चाहिन्छ हामीलाई। त्यो जबकि त्यो पुँजीगत खर्च चाहिँ घट्दै जान्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो हाम्रो टोटल बजेट जुन छ, त्यो आएको आम्दानीको स्रोत त्यो नै पर्याप्त छैन है। त्यो भएको पनि सबै साधारण खर्चमा अथवा चालु खर्चमा चाहिँ त्यो खर्च भएर गइरहेको छ। पुँजीगत खर्च गर्ने आधार भनेको चाहिँ हाम्रो लोन हो, विदेशी हो।
लोन
अब लोन हामी बढाएको बढाइ गरेर यसरी कहिलेसम्म चल्ने?
कहिलेसम्म चल्ने?
अब त्यो यसको त सीमा हुन्छ। अब एउटा निश्चित प्रतिशत अथवा निश्चित ऊभन्दा माथि त जान सकिँदैन, नत्र भने त फेरि देश चाहिँ क्राइसिसमा पर्न जान्छ। अहिले नै कस्तो अवस्था छ भन्नुहुन्छ भने त्यो ऋणको सामा ब्याज भुक्तानी चाहिँ हामीले हरेक वर्ष लिने ऋण बराबर झन्डै झन्डै त्यस्तो अवस्थामा छ कि
नेपालीको टाउकोमा ऋण थुप्रिरहेको अवस्था छ।
थुप्रिरहेको छ।
त्यसो भएदेखि अब यो बजेटले चलायमान बनाउनको लागि केही मद्दत गर्ला, यो ऋणलाई कम गर्नको लागि, अर्थतन्त्र चलायमान बनाउनको लागि?
हजुर, अब अहिले नै, अहिलेको अहिले अथवा यसै समयमा यही वर्षमा हामी त्यसलाई पुरा करेक्सन त गर्न सक्दैनौँ।
सकिँदैन, केही हदसम्म कम गर्न सकिन्छ।
केही हदसम्म कम गर्न सकिन्छ। त्यो कम गर्दै जाने, केही हदसम्म कम गर्दै जाने, क्रमशः गर्दै जाने त्यो पोलिसी चाहिँ सरकारसँग हुनुपर्छ। एकैचोटि गर्न सकिँदैन, कसैले पनि गर्न सक्दैन त्यो, होइन। जस्तो अब तपाईँको साधारण खर्च घटाउने, विकास खर्च, पुँजीगत खर्च बढाउने कुरा त्यो ठुलो उसमा चाहिँ एकैचोटि चाहिँ हुन सक्दैन। त्यसलाई क्रमशः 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 गर्दै गएर त्यो एउटा सन्तुलनमा चाहिँ लानुपर्ने हुन्छ र त्यो तर्फ चाहिँ काम गर्नुपर्छ सरकारले।
हजुर, त्यसो भएदेखि यो भनिदिनुहोस् कि यो बजेटको सुन्दर र स्वागत योग्य पक्ष चाहिँ तपाईँको दृष्टिकोणमा के के छन्, के के रहे?
एक दुईवटा कुराहरू छ होइन। अब यो त्यो प्राथमिकता र उसको कुरै गरेँ मैले, प्राथमिकता र उद्देश्यको पहिलो नम्बरको कुरा, त्यो वास्तवमा हाम्रो अर्थतन्त्रको अवस्था, यो स्वरूपहरू हेर्दाखेरि एकदमै अब हरेक कुरा चाहिँ अब एउटा न्यून अवस्थामा हाम्रो उत्पादन न्यून छ, हाम्रो उपभोग न्यून छ, हाम्रो बचत न्यून छ, हरेक कुरा न्यून छ कि त्यो न्यून अवस्थाबाट अलिकति माथि जानको लागि है, जानको लागि चाहिँ राष्ट्रिय उत्पादनमै जोड दिनुपर्छ है भन्ने कुरा त्यो समस्याको एकदम सही पहिचान गरिएको भन्ने भन्न सकिन्छ।
हजुर, हजुर, सकिन्छ,
यसलाई एकदमै राम्रो भन्न सकिन्छ। तर फेरि पनि अब यो अनुसार काम चाहिँ गर्नु पर्यो, अब भनेर मात्रै भएन होइन, अब नारा दिएर मात्रै भएन, त्यो अनुसार काम गर्नु पर्यो।
गर्नु पर्यो, भएन।
साँच्चै नै यसलाई मिहिन ढङ्गले चाहिँ यसको हरेक उत्पादनका कुराहरूलाई एक एक गरेर केलाउनु पर्यो र कसरी यसलाई चाहिँ उत्पादन चाहिँ बढाउन सकिन्छ, र उत्पादकत्व बढाउनु, उत्पादन र उत्पादकत्व दुईवटा कुरा छ। हाम्रो उत्पादकत्व पनि एकदमै न्यून छ हेर्नु है, हरेक क्षेत्रको, त्यसमा पनि कृषि जस्तो क्षेत्रको त झनै एकदमै न्यून छ।
न्यून छ।
त्यो उत्पादकत्व बढाउनेतर्फ पनि हाम्रो प्रविधिहरू प्रयोग गरेर र विभिन्न किसिमले चाहिँ त्यसलाई इफिसियन्टली उत्पादन गर्ने चाहिँ उपायहरू हामीले अवलम्बन गर्नुपर्छ।
उपाय अवलम्बन गर्नु पर्यो। अब हामीले यो सुन्दर र स्वागतयोग्यको कुरा गर्दै गर्दाखेरि बजेटले चाहिँ बजेटमा समेटेको असम्भव र कल्पना जस्तो लाग्ने केही त्यस्ता कार्यक्रमहरू पनि देख्नुभयो यहाँले?
अब बजेटलाई त्यो हजुर त्यो बजेटलाई चाहिँ जुन एलोकेट गरेको हामीले त्यो भित्र कसरी वर्कआउट गरेको छ हामीलाई त थाहा छैन अहिले, होइन?
छोटकरीमा भनिदिनुहोस्। थाहा छैन। हजुर।
र त्यो सही किसिमले वर्कआउट गरेको छ, जति नै पनि परियोजनाहरू त्यहाँ प्रोजेक्टहरू राखिएको छ, कार्यक्रमहरू राखिएको छ, त्यसको लागि यथेष्ट चाहिँ बजेट छ भने र त्यो अनुसार चाहिँ कार्यक्रम अघि बढ्छ भने चाहिँ त्यो कुनै पनि त्यस्तो असम्भव भन्ने जस्तो चाहिँ देखिँदैन।
देखिँदैन। हजुर,
त्यो चाहिँ असम्भवै अस्वाभाविक किसिमको एकदम काल्पनिक खालको त्यस्तो भन्ने चाहिँ यो बजेटमा छैन।
छैन छैन। त्यसो भएदेखि पुँजीगत खर्च सधैँ निराशाजनक अवस्थामा नै हुने गरेको छ। अब यसले अर्थतन्त्रमा पारेको प्रभावबारे चाहिँ किन सरकार र उसका निकायहरू गम्भीर बन्न नसकेका होलान्? एकदम छोटकरीमा भनिदिनुहोस्।
अब एउटा यो सँगै यो बजेट अथवा हामी अघि चाहिँ आर्थिक विकासका कुरा गऱ्यौँ, उत्पादनका कुरा गऱ्यौँ, यो सँगसँगै चाहिँ एउटा गभर्नेन्स भन्ने पाटो छ, त्यो अर्को पाटो छ। त्यो पाटो चाहिँ हाम्रो एकदमै फितलो, हामी ग्रे लिस्टमा पऱ्यौँ, हरेक भयौँ, यी सबै यसको पछाडि चाहिँ हाम्रो सुशासन गभर्नेन्स चाहिँ कमजोर भएको कारणले नै हो।
सुशासन, गभर्नेन्स,
त्यस कारणले यसमा पनि सँगसँगै एकदमै सुधार गर्दै लानुपर्ने चाहिँ अवस्था छ यस्तो गभर्नेन्समा। अनि हामी यो अहिले जुन आकाङ्क्षाहरू राखिएको छ बजेट मार्फत, आकाङ्क्षाहरू हाम्रो उत्पादनका कुराहरू, यी कुराहरू, देशको आर्थिक विकासहरू गर्ने, 6%ले ग्रोथ गर्ने भन्ने कुराहरू गरिएको छ, राखिएको छ। त्यो यदि गभर्नेन्सको पाटोलाई सुधारेर लगेन सकिएन भने यो चाहिँ असफल हुन्छ, मतलब यो कल्पना मात्रै हुन्छ कतिपय कुरा।
कल्पना मात्रै हुन्छ।
त्यस कारणले यो गभर्नेन्सको पाटो पनि सँगसँगै जानुपर्ने एकदमै अनिवार्य आवश्यकता छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद प्राइम टेलिभिजनलाई र मैले केही कुराहरू राख्ने मौका दिनुभयो। हस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ। 2082-83 को बजेट आइसकेको छ। बजेट कस्तो रह्यो, सँगसँगै यो कार्यान्वयनको पक्षमा जाँदै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, सँगसँगै कार्यान्वयनको पक्षमा जान्छ या जाँदैन लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।